मिरमिरमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, निष्पक्ष रूपमा नतिजा प्रकाशित गर्न बस्नुभएका निर्णायक मण्डल, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथी मित्रहरू सबैमा मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन तथा नमस्कार। आज यस त्रिचन्द्र बहुमुखी क्याम्पस नेपाल विद्यार्थी सङ्घ त्रिचन्द्र बहुमुखी क्याम्पस एकाइ समितिद्वारा आयोजित शिक्षा विधेयक र विद्यार्थी आन्दोलन के किन जरुरी छ आवाज उठाउन भन्ने शीर्षकको वक्तृत्वकला प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई निकै गौरवशाली ठानिरहेको छु र आयोजकप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। अब म यस विषय केन्द्रित भएर कुरा गर्न चाहन्छु। वास्तवमा शिक्षा विधेयक भनेको के हो? अब सुरुमा शिक्षा भनेको के हो त्यो बुझ्नुपर्ने जरुरी हुन्छ। शिक्षा व्यक्तिको जीवनको ज्योति हो, जुन पोख्रोबाट सुरु हुँदै व्यक्ति चितामा नपुग्दासम्म निरन्तर चलिरहन्छ र शिक्षा जीवनको उज्यालो हो। व्यक्तिको जीवनलाई सार्थक बनाउन शिक्षाको महत्त्वपूर्ण योगदान हुन्छ। अब कुरा गर्दै गर्दा आउँछ शिक्षा विधेयक भनेको के हो? शिक्षा विधेयक भनेको शिक्षा क्षेत्रको उन्नति प्रगतिका निम्ति के कस्ता कानुनहरू बनाउने भन्ने एउटा समितिको लिखित दस्तावेज हो, जुन पहिला 2000 विक्रमसम्म 2028 सालमा शिक्षा विधेयक लागू भएको थियो। अहिलेसम्म पनि त्यही शिक्षा विधेयक चलिरहेको छ। अहिले चाहिँ शिक्षा विधेयकलाई संशोधन गर्ने भन्ने उद्देश्यका साथ हाम्रो संसदमा एउटा दस्तावेज प्रस्तुत भयो। दस्तावेज शिक्षा विधेयकमा परिणत होस्, ऐन बनोस्, कानुन बनोस् भन्ने हाम्रो एउटा शुभकामना पनि छ र हामी विद्यार्थीहरू उक्त शिक्षा विधेयक छिटै बनोस् भन्नेका निम्ति हामीले आवाज उठाउन र उक्त आवश्यक आन्दोलन गर्न र विद्रोह गर्न हामी तत्पर पनि रहेका हुन्छौँ। अब शिक्षा विधेयकको महत्त्व भनेको के हो भन्दाखेरि यसले निजामती कर्मचारी सरह शिक्षकहरूलाई पनि सेवा सुविधा दिने, ग्रेडिङ लगायतका सुविधा, त्यसै गरी विद्यालय सहयोगी जसको अहिले राम्रो सेवा सुविधाहरू छैन होइन। अब मानव जम्मा 10,000को तलबले अब काठमाडौँमा बस्ने भने त उहाँहरूलाई के कोठा भाडा तिर्दै सकियो, अनि अरू कहाँबाट खाने, कहाँबाट लगाउने, यस्तो अरू आवश्यकताहरू कहाँबाट पुरा गर्ने भन्ने यी आवश्यकताहरू पुरा गर्न साथै शिक्षण पेसालाई सम्मानित गर्नका निम्ति, सम्मानित पेसा बनाउनका निम्ति गरिएको एउटा अग्रिम प्रयास हो। अब विद्यार्थी आन्दोलन भनेको के हो भन्दाखेरि कुनै पनि देश अथवा राष्ट्रमा, मुलुकमा विद्यार्थीहरूले सशक्त रूपमा कुनै व्यवस्था विरुद्ध गरिने आन्दोलन होइन, कुनै विकृति विसङ्गति व्यतिथिका विरुद्ध गरिने आन्दोलनलाई विद्यार्थी आन्दोलन भनेर भनिन्छ। र विद्यार्थी आन्दोलनको महत्त्वको बारेमा मैले धेरै कुरा भनिराख्नु पर्दैन होला, किनभने विक्रमसम्म 2037 सालको जनआन्दोलन जनमत सङ्ग्रह विद्यार्थी आन्दोलनकै आडमा भएको हो जस्तो मलाई लाग्छ। त्यसै गरी 47 सालमा पनि प्रजातन्त्रको पुनर्स्थापना हुँदाखेरि विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण भूमिका थियो जस्तो मलाई लागिरहेको छ र तपाईँलाई पनि लागिरहेको छ जस्तो मलाई लाग्छ। त्यसै गरी बङ्गलादेशकै कुरा गरौँ न, बङ्गलादेशमा शेख हसिनाको राज्य सत्ताच्युत उसलाई पार्नमा विद्यार्थी आन्दोलनको महत्त्व छैन त? विद्यार्थी आन्दोलनको भूमिका, विद्यार्थी आन्दोलन नभएको भए आज ऊ सत्ताच्युत हुँदैनथिन् होला जस्तो मलाई लाग्छ। तसर्थ यति उदाहरणबाट पनि बुझ्न सकिन्छ कि विद्यार्थी आन्दोलन किन जरुरी छ र यसले देशको मुहार कसरी फेर्न सकिन्छ र आवाज उठाउन किन जरुरी छ भन्दाखेरि आवाज नउठाइकन यो संसारमा केही पनि प्राप्त गर्न सकिँदैन भनिन्छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर। तसर्थ आवाज उठाउन जरुरी छ। त्यसैले विद्यार्थीहरूले एउटा चाहिँ सङ्गठित रूपमा होइन, कुनै एउटा निश्चित नियम विरुद्ध, नियमावली विरुद्ध अथवा केही देशमा विकृति भयो, विसङ्गति भयो, अब कुनै राजनीतिक आडमा राजनीतिक प्रश्रय लिएर पनि विकृति विसङ्गतिहरू फैलाइरहेका हुन्छन्, त्यसको चाहिँ विरुद्धमा कडा रूपमा विद्यार्थीहरूले आन्दोलन गर्ने हो भने जस्तोसुकै पनि सफलता हासिल गर्न सक्छन् जस्तो लाग्छ। अन्त्यमा हाम्रो यस ऐतिहासिक धरोहर त्रिचन्द्र बहुमुखी क्याम्पस, जहाँबाट जयतु संस्कृतम जस्ता आन्दोलनहरूको सुरुवात भएको थियो, यहाँ पनि विभिन्न विद्यार्थी सङ्गठन, अखिल क्रान्तिकारी नेपाल विद्यार्थी सङ्घ लगायतका विभिन्न सङ्गठनहरूकै प्रयासमा यहाँ धेरै कुराहरू परिवर्तन हुन थालेको जस्तो मैले महसुस गरेको छु र आगामी दिनहरूमा हाम्रो अझै त्रिचन्द्र बहुमुखी क्याम्पस इतिहास कायम।
इतिहास मर्यादा कायम गर्ने हिसाबको विकास होस्। यस्ता चाहिँ विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलनहरू कडा रूपमा प्रस्तुत हुन् भन्दै आफ्ना